नमस्कार आदरणीय दर्शक, हामी शिक्षकहरूका निरन्तर डे 1 देखि आज डे 17सम्म आइरहँदाखेरि गुनासा प्रतिक्रिया लिइरहेका छौँ। आज धेरै समस्या छन्, स्टुडेन्टका धेरै समस्या छन्, धेरै शिक्षकहरूका समस्या छन्। यति बेला मेरो बिचमा एकजना म्याम हुनुहुन्छ। आज 17औँ दिनसम्म आइरहँदाखेरि उहाँको प्रतिक्रिया के छ त म उहाँसँग केही संवाद गर्न गइरहेको छु, उहाँको प्रतिक्रिया लिन्छु। म्याम नमस्कार,
नमस्कार सर, मेरो नाम हिरा विश्वकर्मा,
तपाईँको चाहिँ कुन जिल्ला?
सिन्धुपाल्चोक त्रिपुरा सुन्दरी गाउँपालिका तौथली 5 नम्बर वडा बाघ भैरव आधारभूत विद्यालयको बाल विकास शिक्षक।
आज बाल विकास शिक्षिकाहरूका धेरै गुनासाहरू आएका छन्। त्यहाँ चाहिँ भौतिक कुरा भयो, त्यहाँ म्यामहरूको तलबको कुरा भयो, तपाईँहरूको समस्या खासमा के के हो? तपाईँले कसरी हेरिरहनु भएको छ त्यहाँको समस्याको बारेमा?
अब मेरो विचारमा सर, अब हाम्रो चाहिँ इसिडीका समस्या भनेको हाम्रो एक नम्बरमा हाम्रो दरबन्दीमा रूपान्तरण गर्नु पर्यो।
तपाईँको बुझाइमा के के लाग्छ? तपाईँका के के समस्या छन् इसिडीका?
हामी बाल विकास शिक्षकलाई दरबन्दीमा रूपान्तरण गरियोस् भन्ने हाम्रो माग पहिला 75 सालको नै थियो र 80 सालमा नि, अहिले 81 हुँदा हुँदै 82 सालमा पनि भएको छ। र बाल विकास शिक्षकलाई अरू शिक्षक सरह सुविधा चाहियो। हामीलाई पनि बिरामी बिदा, औषधि उपचार खर्च र तलब भत्ताका सेवा सुविधाहरू पनि हामीलाई चाहियो। र बाल विकास शिक्षकलाई चाहिँ राज्यले हामीलाई शिक्षकको रूपमा नराखिकन हामीलाई चाहिँ एउटा सहजकर्ताको रूपमा भनिएको छ। यसो भन्दा हामीलाई धेरै दुःख लाग्छ, विडम्बना लाग्छ वास्तवमा।
त्यसका लागि तपाईँलाई के के गरिदिनु पर्यो सरकारले?
अब हामीले चाहिँ सरकार हजुर पत्रकार पक्षले के भनिदिनु पर्यो भने बाल विकास शिक्षक पनि यस देशका नागरिक हुन्। उहाँहरूले चाहिँ साना 3 वर्षदेखि लिएर 4 वर्ष 5 वर्षका बालबालिकाहरूलाई चाहिँ एउटा धाई आमाको रूपमा जसरी धाई आमाले आफ्नो बालबच्चालाई स्याहार गर्नुहुन्छ, त्यसै गरी नै हामीले आफ्नो विद्यालयमा स्याहार गर्ने गर्छौँ। र सरकारले हामीलाई हाम्रो दरबन्दीमा रूपान्तरण गरियोस् र हामीलाई पनि स्थायित्व दियोस् र प्रक्रिया रूपमा लैजाओस् भन्ने हाम्रो चाहना छ। हामी सिन्धुपाल्चोकवासीहरूको सम्पूर्ण बाल विकास शिक्षकहरूले त्यही आशा अपेक्षा राखेका छौँ। हाम्रा आशा अपेक्षा भनेको दरबन्दीमा रूपान्तरण गर्ने पहिलो कुरा। त्यसपछि हामीलाई अब हामीले काम गरेको, मैले काम गरेको लगभग 18 वर्ष भयो र 18 वर्षको दौडानमा अब स्थायी हुनेहरूको त झन्डै पेन्सन पनि हुन लागिसक्यो। यो आधी उमेर, हाम्रो आधी उमेरमा हामी न तल न माथि भएका छौँ। यसका लागि चाहिँ हामीलाई इसिडी शिक्षकको के अरे अरूले पाउने स्थायी शिक्षक सरह पाउने सुविधा र आधारभूत तह र प्राथमिक तह सरह चाहिँ हामीलाई दरबन्दी क्रिएट गरियोस् र हाम्रा सेवा सुविधा पनि सुनिश्चित गरियोस् र हामीले पनि अरू शिक्षक सरह सुविधाहरू पाइयोस् भन्ने हाम्रो त्यो माग हो। र शिक्षा ऐन पनि जारी गरियोस्। यो अब अहिले यो आन्दोलनकै शिक्षा ऐन माग गरियोस्। हामीलाई पटक पटक सरकारले आशा देखाउँदै झुक्क्याउँदै आन्दोलनलाई अब शिक्षकहरू भनेका सडकमा आउँछन्, गाउँ गाउँका शिक्षक केही समय शान्तिपूर्ण आन्दोलन गर्छन्, त्यसपछि विद्यालय फर्कन्छन् भन्ने आशामा हामीलाई झुक्क्याइरहेको छ। यो 17 थरीका शिक्षक भनेर हामीलाई वर्गीकरण गरिएको छ। त्यसभित्र बाल विकास शिक्षक पर्छौँ र बाल विकास शिक्षकलाई केही पनि सेवा सुविधा दिएको छैन। अहिले हामीलाई पोसाक भत्ता चाहिँ 75 सालको आन्दोलनपछि पोसाक भत्ता एउटा पाएका छौँ, अरू हामीले केही पाएका छैनौँ। हाम्रो मासिक रूप
तपाईँको लडाइँ चाहिँ केमा हो, के का लागि हो खासमा?
लडाइँ हाम्रो त्यही दरबन्दी क्रिएट गरियोस् र प्राथमिक शिक्षक सरह हामीलाई पनि दरबन्दीमा लैजाओस् भन्ने।
यति दुईवटा माग मात्रै हो तपाईँहरूको?
अनि हाम्रो दुईवटा माग मात्र होइन सर, अनि हामीलाई पनि स्थायी शिक्षक सरह सेवा सुविधा चाहियो, बिरामी औषधि उपचार चाहियो। हाम्रो उमेर हद लाएर चाहिँ त्यसमा अब हामीलाई के कस्तो सेवा सुविधा गर्ने र उमेर पुगेका शिक्षकहरूलाई चाहिँ अब त्यही अनुसारको राज्यले सेवा सुविधा दियोस् भन्ने हाम्रो चाहना हो।
आज त्यो त तपाईँहरूका समस्या भए, आज त्यहाँ बाल बालिकाका पनि समस्या होला नि, त्यहाँ कक्षामा बस्ने कुरा, त्यहाँ चाहिँ बेन्चको कुरा होला, त्यहाँ चाहिँ खेलाउनको कुरा होला, त्यहाँ विद्यार्थी भाइ बहिनीहरू अथवा तिनी साना नानी शिशुहरूको चाहिँ अवस्था के छ, के कति समस्या छ त्यहाँ चाहिँ सरकारले के के गर्नुपर्ने हो त्यहाँ?
अब सरकारले बालबालिकाहरूलाई एउटा बाल मैत्रीपूर्ण कक्षा बनाउनु आवश्यक देखिन्छ र बालबालिकाहरूलाई जुन पूर्व प्राथमिक बाल विकास भनेको बाल विकासमा त 4 वर्ष, 4 र 5, 3 देखि 5 वर्षसम्मको बालबालिका मात्र हुन्छन् र यिनीहरूलाई चाहिँ बाल मैत्री कक्षा प्रत्येक बाल विकास शिक्षकहरूले बाल मैत्रीपूर्ण कक्षा गर्नु पर्यो। त्यसका लागि शैक्षिक सामग्री, आधारभूत तहको लागि चाहिने शैक्षिक सामग्रीहरू, बालबालिकाहरूलाई उनीहरूलाई चाहिने खेलौनाहरू र उनीहरूको आफ्नो उचाइ अनुसारले चाहिने बसाइ व्यवस्थापन जुन बेन्च, डेस्क विभिन्न किसिमका उनीहरूलाई अब सुनाइ बोलाइ पढाइ लेखाइबाट हुने कुराहरू, चित्रलेखनको लागि विभिन्न किसिमका सामानहरू चाहिँ सरकारले उपलब्ध गराउन पर्ने देखिन्छ। साथै यसका लागि चाहिँ अब
तपाईँहरूलाई चाहिँ इसिडी शिक्षकहरूलाई अथवा त्यहाँ चाहिँ भाइ बहिनीहरूलाई चाहिँ स्थानीय सरकारले कतिको चाहिँ सहयोग गरेको छ, कतिको सहजीकरण गरेको छ? त्यहाँ चाहिँ तालिमको कुरा होला होइन, अनि चाहिँ त्यहाँ तालिमदेखि अरू चाहिँ जस्तो गोष्ठीको कुरा होला, कहिलेकाहीँ सिसिडी शिक्षकहरूलाई भ्रमणको कुरा होला, त्यहाँ चाहिँ इसिडी कक्षाको बालमैत्री कक्षाको व्यवस्था गर्नुपर्ने होला, त्यहाँ चाहिँ के कति हेरिरहेको छ स्थानीय सरकारले तपाईँहरूलाई?
हजुर सर, हजुर। अब हामीलाई स्थानीय सरकारले प्राविधिक शिक्षक सरह चाहिँ त्यति उ गरेको छैन सर, तैपनि हामीलाई पनि अब इसिडी
इसिडी शिक्षकहरूलाई अथवा क्लासलाई चाहिँ बच्चा बच्चीलाई चाहिँ कतिको हेरेको छ, सहजीकरण गरेको छ भनेको?
शिक्षकलाई सहजीकरण गरेको छ। हामीलाई पनि तालिममा गत साल ट्रेनिङमा अब हामीलाई 80-81 को बजेटमा चाहिँ 3 दिने तालिममा स्थानीय तहले दिएको थियो, जुन तालिम चाहिँ अब इसिडीलाई पनि हुने, अर्को प्राथमिक कक्षालाई पनि हुने गरी हामीले लिएका थियौँ। त्रिपुरा सुन्दरी गाउँपालिकाले चाहिँ हामी 23वटा स्कुलहरूलाई चाहिँ इसिडीका शिक्षकहरू साथै अन्य आधारभूत शिक्षकलाई पनि तालिम दिएको थियो। त्यसमा हामी 30वटा स्कुल छ, 30वटा स्कुलको सहजकर्ताहरू समावेशी भएर हामीलाई एउटा शैक्षिक सामग्री निर्माण बाल विकास शिक्षकहरूको सहजीकरण कार्यक्रम भन्ने दिएको थियो स्थानीय तहले।
अन्त्यमा चाहिँ अब यो बिच सडकबाट नेपाल सरकारलाई तपाईँको सल्लाह सुझाव कुनै गुनासो?
अब सल्लाह सुझाव भनौँ कि गुनासो भनौँ कि पत्रकार सर, अब हाम्रो यो सल्लाह सुझाव भनेको नि एउटै कुरा, गुनासो भने पनि नारा भने पनि एउटै कुरा। बाल विकास शिक्षकहरूलाई चाहिँ शिक्षकमै रूपान्तरण गरियोस्, हामीलाई दरबन्दीमा क्रिएट गरियोस् र प्रावि सर दरबन्दी होस् भन्ने हाम्रो चाहना हो, हाम्रो अपेक्षा हो। र यसमा अहिलेको आन्दोलन शिक्षा ऐन पनि हाम्रो बाल विकासका सहजकर्ताहरूको पनि पिर मर्का, शिक्षकहरूको पनि पिर मर्का त्यसमा आओस् र हामीलाई सम्बोधन गरोस् राज्यले भन्ने हाम्रो सबै बाल विकास शिक्षकहरूको चाहिँ त्यस्तो अपेक्षाहरू छ।
हस्, यहाँलाई समय संवाद र प्रतिक्रियाका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यसपालि चाहिँ सरकारले जसरी पनि शिक्षा ऐन दिएर तपाईँलाई कक्षा कोठामा विद्यालयमा पठाउनेछ, हामी यही आशा गर्छौँ। छुट्टिन्छौँ। नमस्कार, जय नेपाल, जय देश।
जय नेपाल सर, हस्त नमस्कार। अब फेरि भोलि भेटौँला। आज हामी 17औँ दिनको कार्यक्रममा बिदाई हुँदैछौँ। ल हस् त, धन्यवाद सरलाई, यहाँ मलाई धेरै बोल्ने मौका दिनुभयो, सानो कुरा राख्ने मौका दिनुभयो। अब मैले हतार हतारमा केही कविताहरू पनि भन्थेँ, त्यसलाई मैले यहाँ सानो लेखेको छु, एकचोटि सुनाउ है।
अब तपाईँको कविता भोलि सुनौँला। आजको तपाईँको समय संवाद र प्रतिक्रियाका लागि धेरै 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 धन्यवाद।
ल हस्, धन्यवाद। ल सर, नमस्कार, धन्यवाद सर।
हस् हस्, धन्यवाद।